हेलो हेलो साथीहरू, गुड मर्निङ हजुरहरू सबैजनालाई। बिहानको समयमा भिडियो सुरु गर्दैछु अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू यसरी पानीहरू लाउँदैछु। आज चाहिँ यहाँ बोडीहरू, सिमी त मैले टिपिसकेँ है। अनि काँक्रा छ, यहाँ चाहिँ फर्सीको मुन्टाहरू टिप्नुपर्ने छ। र बिहानको समय चाहिँ म यसरी पानी लाउँदैछु बारीतिर। यसलाई पनि यो लट्टे साग पनि अब चाहिँ फुली पनि सक्यो। अनि यसलाई पनि म उखाल्ने सोच्दैछु, तर कहिले उखाल्छु होला। यहाँतिर आमलाई पनि लगाइदिनु पर्यो लु। यसरी यतापट्टि पनि छ लु त, ल त आमलाई पनि पानी लगाइदिनु पर्यो। यस्तो गर्दैछु है त हजुरहरू। बिहानको समयमा पानी यसो लाउनु पर्यो बारीतिर यसरी। अब यस्तो घाम चर्किन्छ नि फेरि दिनमा, यस्तो खतरा घाम चर्किन्छ। यसरी लु मुन्टा अब चाहिँ टिप्ने बेला भइ पनि सकेको छ छन त, अस्ति नै भएको हो। तर मैले यहाँ चाहिँ अलिक फैलाउनु पर्यो भनेर चाहिँ टिपेको थिइनँ। अब चाहिँ म फर्सीको मुन्टा पनि टिप्छु, तर दिनमा। हजुर आउँछ नि, छोडिदिनु न नानी। अब चाहिँ टिप्छु फेरि, अनि अर्को पालि अलिक ग्याप दिएर फैलाउँछु है। यता उता बोडी पनि छ हुँदै गरेको, काँक्रा पनि छ, यी माथि माथि बोडी हेर्नुहोस्, यो बोडी फल्दैछ। भिजाइदियो नानी, किन आउनुभएको त यहाँ नि? अँ मोमोको साथ आउनुभएको हो, उता जानु पर्यो, खोइ छोड्नु त। हजुर आम फल्दैछ, मोमोले बोलाए। सबैतिर लगाइदिनु न अलिअलि पानी। कहाँतिर काँक्राहरू थियो, काँक्रातिर ऊ यहाँ रहेछ काँक्रा। मैले एउटा काँक्रा देखेको थिएँ, टिप्नु पर्ने भन्दा भन्दै बिर्सेँ। यहाँ रहेछ नि, यहाँ यो पानी भएको यहाँनिर। ल अब बादमा आएर टिप्छु। यो सिमीको थाङ्रा त निकालिदिन्छु, किराले बेसी खायो। सिमी त पुरा झुसुले लागेको रहेछ क्या भित्रभित्र, यो सिमीमा त भित्रभित्र पुरा झुसुले बेसी भइराखेको रहेछ। नानी छिटो जानु, छिटो जानु, पानी आउँदैछ है, पानी आउँदैछ है, छिटो जानु न, बाटो म भिजाइदिन्छु त्यतापट्टि। अँ ल छिटो जानु त। यसरी सबै तिनैतिर लगाइदिइराख्नु पऱ्यो, अनि ढुक्कै हुन्छ। कहाँ लु करेलालाई पनि, यो चाहिँ के भन्छ, देशी करेला भन्छ, जङ्गली करेला भन्छ, सानो सानो एकदम सानो हुन्छ है। यो चाहिँ साइजमा एकदम सानो हुन्छ। ल लु पानी यतै हुँदै गरोस्, मेरो त हात पुरा गन्दा। ल अब यत्तिकै होस्, यहाँ आमको फेदतिर कता कता हुन्छ। पानी टुक्क पानी लाए लाए पछाडि है मजा आउँछ, तर यस्तो गर्नु। बगेर गयो। यहाँ पनि मैले यसरी लाएको छु। कति छिटो टिप्ने बेला भइहाल्यो जस्तो लाग्छ क्या। हेर्नुहोस् तेर्सेर बसिरहेको छ। ओहो फुलहरू, काँक्राको फुल, यो चाहिँ हो यसको करेलाको फुल, चिचिला पनि लाग्दैछ। यता बोडी ठिक्कै टिप्ने बेला भएछ, टिप्ने बेला भएको रहेछ, तर अहिले म टिप्दिनँ, अहिले मैले पानी हाल्दैछु कि, अब भरे आएर टिप्छु। यस्तो झोडी छ अनि झोडीभित्र अहिले भरे भरे आएर टिप्छु। ल यहाँ त के भयो फेरि, यतापट्टि जा त। यहाँ कस्तो राम्रो फुल फुलिरहेको रहेछ बिचरा, बोडीलाई त आउने ठाउँै भएन छ। हेर्नुहोस् न फुल त कस्तो राम्रो फुलेर बसेको छ नि बिचरा, कता गएर फल्नु, सबै छेकिदियो। फुल त कति राम्रो फुलेको छ बोडीको, तर फल्ने ठाउँ भेटाएन।
ल किरालाई पनि पानीले बगायो कि क्या हो। अब पानी पनि बन्द, भरे भरे आएर चाहिँ म टिप पनि उभाउँछ अनि त्यहाँबाट हेर्छु। यस्तो भइरहेछ क्या, मुन्टाहरू टिप्ने बेला टिपिदिनु पर्यो। आज फर्सीको मुन्टाहरू, इस्कुसको मुन्टाहरू टिप्ने चाहिँ यस्तो छ बिहानको समय हजुरहरू। आकाश चाहिँ फेरि भन्नुपर्दा खुला, एकदम निलो आकाश चाहिँ पुरा खुला भइरहेको छ। ल हेर्दै गर्नुहोला। अब भरे एकैचोटि टिप्ने बेलामा देखाउने छु म हजुरहरूलाई। कस्तो राम्रो फुलेको फुललाई त नि बाछेटाले कस्तो गरेछ नि। आज खिलेको फुल चाहिँ हो, तर बाछेटाले बर्बाद बनाइदिएछ है। यता पनि उता उता नि फुल्दैछ फुल चाहिँ। कस्तो राम्रो फुलेको नि फुल त हो। स्टार फ्रुट फलेर भुइँमा झरेछ कि।
खान्छ नि, हो भुइँमा झरेको स्टार फ्रुट चाहिँ। पानी परेर पनि टक्क घाम लागेको छ हजुरहरू। हेर्नुहोस्, एक लट्टे साग बाँचेको मुन्टा छ खानलाई है। कोही लट्टे साग, कोही फुल्दैछ, यो कलिलो कलिलो टिपेर खान सकिन्छ। अनि आज चाहिँ म काँक्रा नटिपिकन हेर न यस्तो बिरुवामा आएको करेलामा त्यो काँक्रा देखाउँदै थिएँ नि, यस्तो भइरहेको छ काँक्रा चाहिँ। आज म काँक्रा नटिपिकन मुन्टा टिप्नु पर्यो। पहिला अहिले भ्यायो भने चाहिँ म काँक्रा टिप्नेछु। यहाँ चाहिँ फर्सीको मुन्टा। अनि म चाहिँ अहिले 12:30 भइरहेको छ, पानी परेर फेरि रह्यो नि त, त्यही भएर रहनेको बादमा चाहिँ म आएको छु गमला, ठुलो गमला लिएर 12:30को समयमा है हजुरहरू। टक्कै भन्नुपर्दा चाहिँ 12:30 भइरहेको छ। अनि म चाहिँ आज चाहिँ फर्सीको मुन्टा टिप्नु पर्यो हजुरहरू। कता कता छ फर्सीको मुन्टा, इस्कुसको मुन्टा टिप्नु पर्यो यसरी।
फर्सीको मुन्टा, इस्कुसको मुन्टा, के के को मुन्टा हुन्छ खोजी खोजी टिप्नु पर्यो। यहाँ हेर्नुहोस् है, अहिले चाहिँ मैले यति टिपिसकेँ फर्सीको मुन्टा है। त्यो भएर म त्यो दिउँसो नि खुब कुखुरा बास्दैछ। ल हेर्नुहोस् है, यतापट्टि नि छ लट्टे साग खानालाई बारीमा, करेसो बारीमा आएपछि चाहिँ खान पाइन्छ। यो बोडी पनि हुँदैछ अझै, यहाँ पनि छ। यी बोडी यहाँभित्र पनि टिप्न बितिरहेको थिएँ साँच्ची।
अहिलेको बाछेटाले त पुरा फर्सीको मुन्टाहरू त उयो पो भइरहेछ त, माटो माटो भइरहेछ त। ओहो हुन्छ त, यो माटो माटो भइरहेछ त।
यसरी टिप्दैछु। ला भएछ त हौ। ल
माटो माटो भइरहेको रहेछ यहाँ त। यसलाई अलग्गै राख्नुपर्छ होला। यो त होस् अलग्गै माटो माटो भइरहेको छ। ल त माटो माटो भएकोलाई चाहिँ अलग्गै धुनुपर्छ होला, तर हात पनि माटो भइगयो, के गर्ने। अब फेरि अलिक दिनको बादमा चाहिँ म आएर यहाँबाट ए धेरै अहिले पानी परेर रह्यो हो। अहिलेको अहिले हेर्नु पात ओइलिराखेको हो। हेर्नु यहाँ हेर्नुहोस् न फेरि लट्टे साग कस्तो राम्रो राम्रो छ। यस्तरी यतापट्टि पनि भइरहेको काँक्रा पनि, तर काँक्रा त उयो पो लागेछ त हौ। एहे बिग्रेछ काँक्रा।
काँक्रा बिग्रेछ, टिप्दिनँ भनेको त टिप्नु त पऱ्यो, तर बिग्रेछ है काँक्रा है। किराले यहाँबाट सुरु गरे जस्तो छ एट्याक, यहाँ पनि एट्याक गऱ्यो। काँक्रा त बिग्रेछ। राम्रो छ भने खाने हो, नराम्रोलाई चाहिँ फ्याँकिदिनु पर्छ, वेस्ट भइहाल्छ है। यहाँ यति छ, अनि यहाँ चाहिँ अलग्गै राख्नु पऱ्यो यसलाई चाहिँ। यो चाहिँ उयो भएको छ, माटो माटो लागेको छ। ओ माथि माथि पनि गएको छ, माथि माथि गएको चाहिँ कसरी टिप्नु त हौ? हेर्नु त, यस्तो माथि माथि फलेको छ, यस्तो माथि माथि रुख माथि माथि जाने मुन्टा छ। यो कोलाको के अरे, कोला केराको पात त तारमा पुगेछ, फेरि तारमा पो पुगेछ त, उतापट्टि पनि छ। यस्तो छ हजुरहरू। यहाँ यो चाहिँ बिजन मैले बनाएको, तर बिजन भयो कि भएन। कुकुरी कहाँ भन्दैछ, यता पनि छ कि मुन्टा भनेर त आएँ, पर पो छ रहेछ। बादमा अब त्यता टिप्न म चाहिँ यता नै जान्छु। भाइ एनबिबिएस माटो माटो लागेको छ टिप्नै, कस्तो लाग्ने यस्तो साह्रो माटो अहिले धुँदा गएन भने त फेरि के टिप्नु र। ल लु त, लु त, घामले ओइलिँदै गर्दै भए पनि लु त टिपिदिनु पर्यो मैले। लु त, ल यस्तो टिप्दैछु है त। यति भए मलाई पुग्छ पनि, यति टिपिसकेँ है हजुरहरू। यो राम्रो यता छ फेरि माटो भएको चाहिँ पर पनि छ अझै। अनि यहाँ माथि छ, ऊ हेर्नु माथि पुगेको छ, ऊ त्यो माथि पनि कसरी टिप्नु। अनि गर्मी पनि भयो लु। आज मैले फर्सीको मुन्टा मात्रै नै टिप्छ होला जस्तो लाग्यो है। यस्तो आउँदैछु एकछिन। अब चाहिँ सक्यो मेरो फर्सीको मुन्टा चाहिँ। इस्कुसको मुन्टा चाहिँ छ यहाँतिर, इस्कुसको मुन्टा पनि टिप्न ढिलो भइरहे रहेछ हो। ए माथि माथि पुगेको छ हेर, कुखुरा माथि माथि गएर बसेको फेरि। यतापट्टि पनि छ इस्कुसको मुन्टा टिप्नु बाँकी। इस्कुसको मुन्टालाई फर्सीको मुन्टै धेरै भयो मेरो। अनि यहाँ पनि छ लट्टे साग। ल फर्सीको मुन्टै धेरै भयो अहिलेको लागि चाहिँ। इस्कुसको मुन्टा चाहिँ बादमा टिप्छु होला। यहाँ हेर्नुहोस्, यहाँ यति टिपेँ मैले। अनि यतापट्टि पनि छ, यसलाई पनि लगेर धुनु पर्यो। हेर्दै गर्नु होला। पानी ल त त्यो माटो बेसी भएको रहेछ क्या मुन्टा चाहिँ। अब साफ हुन्छ कि हुँदैन नि, त्यो अघि आएको बाछेटा पानी थियो नि त्यसले पछारिएछ क्या, पछारेछ, त्यही भएर। यता चाहिँ आम पनि छ एउटा। सफा होला जस्तो लागेन, बाछेटाले निकै हानेछ। यत्रो रिङमा हालिदिएको छु र साफ होला त होला त यो बाछेटाले पछारेछ। बालुवा चिजहरू ए पखालियो पखालियो पखालियो। हजुर के गर्छु ल पखालियो है, पखालिन चाहिँ। अनि अब यसलाई चाहिँ म एकछिन यत्तिकै राखेर लास्टमा केलाउँछु, फेरि धोइसकेर पनि मजाले अझै पखाल्छु। अहिले पखालिन त पखालियो र पनि यहाँ रहेछ अलिकति, हेरी हेरी पखाल्छु। त्यही भएर यसलाई चाहिँ म एकछिन पानी तर्न यहाँ राखिदिन्छु। अनि बाँकीलाई चाहिँ म केलाउन बस्छु। यति घाम छ फेरि, यसलाई चाहिँ म केलाउन बस्नु पर्यो। हेर्नुहोस् है हजुरहरू, आफ्नो बारीमा भयो भने चाहिँ जति बेर आफूलाई इच्छा लाग्छ त्यति बेर ल्याउने अनि फ्रेस फ्रेस खान पाइन्छ हजुरहरू। यहाँ हेर्नुहोस्, अब म चाहिँ यो फर्सीको मुन्टा यति धेरै छ है, यसलाई चाहिँ म केलाउन बस्छु अनि एन्डिङमा चाहिँ फेरि त्यसलाई पनि लिएर केलाउँछु। हेर्नुहोस् त, अर्ग्यानिक फर्सीको मुन्टा, इस्कुसको मुन्टा चाहिँ मैले एउटा मात्रै टिपेँ अनि आज नराम्रो भयो नि एउटा काँक्रा टिपेँ, यति नै हो। यहाँ दाग लागेको छ, अर्कोपट्टि पनि दाग लागेको छ। ल हेर्दै गर्नुहोला। अघि चाहिँ टन्टलापुर घामले पोल्यो हो, अनि अब अहिले चाहिँ म फेरि आएँ बारीमा है। अहिले चाहिँ पानी पर्छ होला अब एकछिनतिर है, अनि यो चाहिँ एक दुई दिनमा हुन्छ होला। बोडी टिप्नु पऱ्यो, अलिकति बोडी थियो कि, अब मैले रोप्न त निकै लगाएको तर भएन है, नहुँदा त के गर्ने, त्यही भएर म चाहिँ बस्दैछु बारीमा। होइन, म त अघि नै त मैले हेर्दाखेरि त यस्तो त भएको थिएन त, अनि अहिले त फेरि यस्तो भइरहेछ त। काँक्रा त के हौ, टिप्नुपर्छ कि के हो? अघि नै हेर्दा त यस्तो भएकै थिएन त नि, हरियो थियो त। घाम चर्केर उयो हुन्छ कि क्या हो? लु हजुरहरू, म आएको चाहिँ यहाँ बोडी टिप्न है हजुरहरू, आउन चाहिँ, तर काँक्रा पनि टिप्ने बेला भइरहेको रहेछ है। ल हेर्नुहोस् त, मैले यसरी घुमाएर टिपेको कारण चाहिँ तितो नहुनको लागि हजुरहरू। कैँचीले काट्दा, चक्कुले काट्दाखेरि चाहिँ तितो हुन्छ कि फट्टै, अनि तर फेरि यसरी टिप्दा चाहिँ खै अहिलेसम्म तितो भएको छैन है हाम्रो काँक्रा पनि। अर्को पनि रहेछ होइन, मैले अघि बिहान त यस्तो त थिएन त। ल मस्त टुट्यो यो चाहिँ, यसलाई राखेर आउनु पर्यो है त म। दुईवटा काँक्रा ए यहाँ यतापट्टि पनि छ नि त, यहाँ तर यी हो यो हेर्नु है, अहिले मैले यति हरियो छोडेको छु, भोलि आउँदा त फेरि यस्तो पहेँलो भइरहेको हुन्छ होला। बोडी टिप्न आएको मान्छे, ढाकी फेरि मैले यता राखेको छु हो, ढाकी त मैले यता राखेँ। कहाँ उल्टा भएछ ढाकी पनि, कहाँ उल्टा भएको त हौ? यसरी राख्नु पर्यो ढाकीमा। दुईवटा बोडी टिपेको छ, म गएको चाहिँ खासै बोडी टिप्न त काँक्रा त पहेँलो पहेँलो भएछ त नि। काँक्राको फुल यता राखिदिन्छु फेरि। यहाँ हुँदैछ है त बेबी, अलिक दिनमा हुन्छ होला यो पनि। काँक्रा टिप्ने हेर्नु न, ओ यो पनि यस्तो त हो। अनि बोडी त अलिकति भए पनि अर्ग्यानिक हो, आफ्नो घरमा फलेको छिपिएछ बोडी पनि। ल यो त यहाँ मैले कहाँ देखेँ, यहाँ पनि छ। यस्तो भएको चाहिँ खानुपर्छ यस्तै हजुरहरू। बोडी छिपिहालेछ नि हो, छिपिहालेछ, कति छिटो छिपियो। अनि उतापट्टि छ, कताबाट गएर टिपौँ, यतापट्टि यहाँ छ। अब यहाँ छ निकै भएको। अब मलाई छिर्नलाई गाह्रो पर्यो, कताबाट छिरेर जाऊँ। आमा आमा, जङ्गल जङ्गल है जङ्गल। ल यहाँ छ, यति एक मुठी भए पनि छिपिन थालिहालेछ, कति छिटो छिपिन थाल्यो। 8-9 घन्टामै धेरै फरक हुँदो रहेछ हौ। अब यहाँ टिप्छु यसलाई राखेर आएर है। कता छ हौ मैले राखेको ढाकी पनि यसरी घुम। हेर्नुहोस् है, बोडी चाहिँ यता राख्नु अहिले देखिनेमा अझै बाँकी छ। My God, oh my God, oh my. ल अब यहाँ छ अझै पनि बाँकी रहेको, यसको बाद त फेरि टिप्ने हुँदैन होला। पानी पर्नु आँटेको छ, कालो भइरहेको छ कि।
अहिले पानी पऱ्यो भने फेरि म यो भोलिसम्म टिप्न आउन पाउँदिनँ, अनि त्यहाँबाट यो सबै नै छिपिन्छ भनेर चाहिँ टिपिहाल्नु पर्यो। ल अब योहरू चाहिँ एक दुई दिनमा हुन्छ होला। ए यस्तोहरू चाहिँ मैले छोडिदिएँ, यस्तो चाहिँ मैले टिपेँ है हजुरहरू। अब चाहिँ म जान्छु घर। बोडी टिप्न आएको थिएँ, बोडी छोडिनँ नि जस्तो त लाग्छ। यति नै हो बोडी चाहिँ मेरोमा भएको, अहिले छोडिनँ जस्तो त लाग्छ मलाई, नछोड्नु त पर्ने हो। यति टिपेँ है त मैले। होइन काँक्रा त हरियो पो थियो त। ओहो करेला पनि रहेछ, सानो सानो करेला। ओहो हो यता पनि रहेछ। लु ल यहाँ पनि पो पहेँलो भएछ त। लु हो होइन, कति छिटो पहेँलो भएको, यो पनि त पहेँलो हुँदै रहेछ। लु बिहान त मैले त यस्तो यस्तो पो थियो त, सेतो वाइट भइरहेको थियो, अहिले त यस्तो पहेँलो हुँदैछ त। कति छिटो हौ, कति छिटो कति छिटो। ल यो घुमाएर टिप्यो भने चाहिँ तितो नहुने है हजुरहरू। कैँचीले टिप्नु भनेर भन्दै हुनुहुन्थ्यो कि, तर कैँचीहरू लुहा लाग्नुभन्दा चाहिँ नलागेको राम्रो। घिरौलामा पनि रोप्नुभन्दा अगाडि लुहा नलागेको राम्रो रे, लुहा लाग्यो भने चाहिँ तितो हुन्छ अरे भन्छन् है। यहाँ हेर्नुहोस् है, यतापट्टि पहेँलो यतापट्टि व्हाइट, यस्तो हुँदो रहेछ हजुरहरू। यी हेर्नुहोस् यी आजको मेरो फेरि अघि नै मुन्टा टिपेर लिएर गएँ, अनि अहिले आएर हेर्छु त यस्तो छ। ऊ यहाँ पनि करेला भइराखेको रहेछ ठुल्ठुलो, फेरि हिजो टिपेको करेला पनि छ मसँग। अब म करेला टिप्छु है त, यहाँ राख्नु पऱ्यो फेरि। हेर्नुहोस् यी। ल हेर्नुहोस् है करेला चाहिँ ठुल्ठुलो रहेछ। यसमा चाहिँ यहाँ आएर अनि यहाँ अझै दुइटा रहेछ, यो दुइटालाई छोडिदिउँ कि क्या हो। अनि अस्ति मैले टिपिराखेको नि छ नि, दुइटा चाहिँ टिप्थेँ अस्ति होइन त, हिजो टिपेर राखेको छु कि मैले करेला। आजको मेरो सब्जी चाहिँ यति नै छ हजुरहरू। हस् त, धन्यवाद हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरेर बस्नुहुने सबैजनालाई thank you. अब यसैको साथ मेरो भिडियो यहीँ नै एन्ड हुन्छ। हस् त हजुरहरू, सुन्दाग लाग्दै रहेछ। आजको मेरो सब्जी बोडी अनि काँक्रा। मान्छेहरू हेर त काँक्रा यस्तो पहेँलो भइहालेछ है। ल यसैको साथ आजको भिडियो पनि यहीँ नै एन्डिङ हुन्छ। हस् त, Bye bye.
Bye bye.